8वटा जिल्ला मात्रै यो कार्यक्रममा सहभागी रहेको र बाँकी 6वटा जिल्लाहरू पनि केही समयमा सहभागी हुने भन्ने कुराहरू सुन्नमा आयो। सकेसम्म गण्डकी प्रदेशका सबै जिल्लाहरूलाई कसरी हुन्छ प्रोत्साहित गरेर सबै टिमहरूलाई, सबै जिल्लाहरूलाई यसमा सहभागी गराउन सकियो भने अझै गण्डकी प्रदेशको खेल धेरै माथि पुग्नेछ। राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय जगतमा पनि खेलाडीहरूले आफ्नो प्रतिभा देखाउने अवसर प्राप्त गर्नेछन्। यो कुरा चाहिँ मैले यहाँ भन्न चाहेँ। वास्तवमै भन्ने हो भने खेल यस्तो चिज हो जहाँ अनुशासनदेखि सबै कुराहरू मर्यादित हुन्छ र त्यसै गरी महिला र पुरुष बीचको विभेद जुन अरू विधामा हुन्छ त्यो खेल विधामा हुँदैन। अहिले पनि हामी देख्न सक्छौँ खेलाडीहरू, महिला बहिनीहरू खेलकुदमा जुन हिसाबले अग्रसरता देखाइरहनु भएको छ, उहाँहरूले स्वास्थ्यका लागि मात्र होइन देशका लागि खेल्ने एउटा प्रण गरिरहनु भएको छ। यो प्रण चाहिँ उहाँहरूको यो प्रण सधैँभरि यसरी नै कायम रहोस् र राज्यको तर्फबाट राज्यले खेलकुदमा के कस्ता लगानीहरू गर्नुपर्छ र त्यो लगानीहरू कसरी सुनिश्चित गर्नुपर्छ भन्ने विषयमा चाहिँ राज्यले गम्भीर रूपमा चासो देखाउनु पर्ने आजको आवश्यकता रहेको छ। वास्तवमै भन्ने हो भने खेलाडीहरू आफ्नो ठाउँ मात्र होइन, देश मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि देशलाई चिनाउने गरी अगाडि बढिरहेका हुन्छन्। त्यो कुरा राज्यले बुझ्नुपर्छ। ती कुराहरूलाई राज्यले मनन गर्न सकेन भने अवश्य पनि राज्यले केही कुराहरू गुमाएको चाहिँ हुनेछ। त्यसैले गर्दाखेरि राज्यले आजसम्म जुन हिसाबको लगानी गरिरहेको छ खेलकुदमा, यो पर्याप्त छैन। यो लगानीलाई अझै धेरै बढाउनु पर्ने आजको आवश्यकता रहेको छ। हाम्रा पूर्वाधारदेखि लिएर धेरै कुराहरूमा राज्यले लगानी गर्नुपर्ने बेला भएको छ भने त्यसै गरी खेलाडीहरूलाई पनि लगानी गरेर खेलाडीहरूलाई कसरी हुन्छ खेल्ने वातावरणदेखि लिएर उनीहरूलाई आय आर्जन खेलकुदमै लागेर जीवनयापन गर्न सकिन्छ भन्ने पनि राज्यले अनुभूति गराउन सक्नुपर्छ। त्यसो भयो भने मात्रै खेलकुदमा कुनै पनि व्यक्ति, कुनै पनि युवा, कुनै पनि महिला अथवा कुनै पनि वर्गको प्रतिनिधित्व हुन्छ, होइन भने खेलकुदमा लागेर फेरि आफ्नो जीवन चलाउन सकिँदैन भन्ने अनुभूति जब राज्यले गराउन सक्दैन, त्यो भयो भने चाहिँ त खेलकुदको स्तर, खेलकुदमा युवाहरूको आकर्षण र खेलकुदमा खेलाडीहरूको आकर्षण घट्दो हुन्छ। त्यसै कारणले गर्दाखेरि अहिले सरकारको तर्फबाट सरकारमा रहेको एउटा दुई तिहाई नजिकको सरकारको एउटा प्रतिनिधि भएको हिसाबले, सांसदको हिसाबले म यहाँ आग्रह गर्न चाहन्छु, कास्की जिल्लाले जुन हिसाबले यो आयोजना गरेको कार्यक्रम, यस्ता कार्यक्रमहरू अझै अगाडि बढाओस्। यसमा चाहिँ मैले गम्भीर रूपमा चासो लिएर सरकार समक्ष यहाँ भएका पूर्वाधारका विकासदेखि लिएर खेलाडीलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा म हरदम सम्बन्धित मन्त्रालयमा मन्त्रीज्यू समक्ष र सम्बन्धित मन्त्रालयलाई यो कुराहरू ध्यानाकर्षण गराउँदै उहाँहरूलाई यो कार्यक्रममा यस्ता खाले कार्यक्रमहरू आयोजना गर्नको लागि राज्यले कसरी लगानी बढाओस् भन्नेतर्फ चाहिँ म हरेक समय ध्यान आकृष्ट गरेर तत्तत् मन्त्रालयमा गएर मन्त्रीज्यू समक्ष, मन्त्रालय समक्ष यहाँको सम्बोधन गरिदिनुको लागि म कास्की जिल्ला खेलकुद समिति लगायत सबैलाई त्यसमा चाहिँ सहभागी गराएर अगाडि लैजाने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वास्तवमै भन्ने हो भने लामो बोल्नु त छैन। अब यो प्रतियोगिताको आज अन्तिम छनौट प्रक्रियाको अन्तिम चरणमा छौँ हामी। आज जुनसुकै टिम छनौट भए पनि, जुनसुकै टिम प्रथम भए पनि हाम्रै गण्डकी प्रदेशको कुनै जिल्लाले यसलाई चाहिँ विजयी हुने हो, विजयी हुने, उपविजेता हुने र त्यसै गरी सहभागी हुने सम्पूर्णप्रति म धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु भने त्यसै गरी यहाँहरू सबैजनालाई खेलकुदमा लागेर कम्तीमा पनि गण्डकी प्रदेशको खेलकुदलाई उत्थान गर्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। कास्की जिल्लाको खेलकुदको लागि पनि यहाँहरूले भूमिका निर्वाह गरेर कास्की जिल्लाको खेलकुदलाई पनि अगाडि बढाउन यहाँहरूको उत्तिकै सहभागिता रहनेछ भन्ने मैले विश्वास लिएको छु र यो कार्यक्रमको आयोजना गर्नुहुने कास्की जिल्ला खेलकुद सङ्घलाई चाहिँ समितिलाई चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रमहरू धेरैभन्दा धेरै गर्न सक्नुहोस्, जुन कार्यक्रमले गर्दा खेल र खेलकुदप्रति आम नेपाली नागरिकको, आम नेपाली खेलकुदको चाहिँ चासो बढोस् र कम्तीमा पनि कास्की जिल्ला र गण्डकी प्रदेशका खेलाडीहरूले देशमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति कमाएर आफ्नो ठाउँ, आफ्नो देशको नाम उच्च राख्न चाहिँ उहाँहरूको एकदमै उच्च राख्नुहुनेछ भन्ने विशेष विशेष शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु।